दर्शकवृन्द नमस्ते। नेपाली राजनीतिक परिवर्तनमा युवाको भूमिका अग्रणी छ, तर योगदान अनुसार युवाले जिम्मेवारी पाएको पाइँदैन। राजनीति उही बुढापाकाको गोल चक्करमा घुमिरहन्छ। जनता र पार्टी कार्यकर्ताबाट नरुचाइएका अनुहारहरू राजनीतिमा हाबी भइरहेका छन्। संविधान सभामा पुगेका युवाले पनि पृथक काम गरेर मुलुकलाई त्राण दिन सकिरहेका छैनन्। उनीहरूलाई यस्तो जिम्मेवारी पनि दिइएको छैन। आज हामीले युवा र वर्तमान राजनीतिक सन्दर्भमा कुराकानी गर्न एमाले सभासद रविन्द्र अधिकारीलाई बोलाएका छौं। रविन्द्रजी, welcome to Fireside.
धन्यवाद।
रविन्द्रजी, अब मलाई आजको कन्भर्सेसनमा पहिलो चिज के बताइदिनुहोस् भने, तपाई जहिले जन्मिनुभयो र अहिले जति वर्षको हुनुभयो, तपाई कुन पुस्ताको मान्छे जस्तो तपाईलाई लाग्छ?
म पुरानो पुस्ताको पनि होइन, नयाँ पुस्ताको पनि होइन, म बीचको पुस्ताको, अहिलेको चालु अवस्थामा।
बीचको भन्नाले पुल जस्तो बीचको कि खाडल जस्तो बीचको?
पुल जस्तो बीचको हो, तर भएको अवस्था चाहिँ खाडल जस्तो भएको छ। के भयो भने खास गरिकन हामी कहाँ 7 सालको आन्दोलन क्रान्ति भन्नुहोस्, 36 46 यसले निर्माण गरेको एउटा पुस्ता थियो, लिडरसिप पुस्ता। यद्यपि हामी 46 सालको आन्दोलनमा थोरै बेस 36मा पनि हामी संलग्न भयौँ, तर हामी कहाँ के भइदियो भने ती 46 सालमा इभन आन्दोलनमा नेतृत्व गरेको मान्छेहरू पनि असफल भए र 62 63को आन्दोलन पछाडि फेरि तिनी इस्टाब्लिस भए, जसले गर्दाखेरि यो पुस्तान्तरण, पुस्ता हस्तान्तरण चाहिँ हुन पाएन।
तर लकिली संविधान सभाको निर्वाचनमा जित्नुभयो, खुसी लाग्यो त्यति बेला?
त्यो त स्वाभाविक रूपमा त्यति बेला के थियो भने हामी 62 63को जनआन्दोलनको रापताप थियो, त्यति बेलाका जनताका अपेक्षाहरू थिए, त्यो अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने आम नागरिकलाई पनि परिरहेको थियो। मलाई लाग्छ 62 63 सालको मुभमेन्टले हामीलाई इस्टाब्लिस गरेको हो र हामीले निर्वाचनमा विजय प्राप्त गर्यौँ।
मलाई एउटा कुरा अर्को बताइदिनुहोस्, यो 62 63को जुन राप र ताप रहुन्जेल यो आन्दोलनका उपलब्धिहरूको उन्माद जनमानसमा पनि थियो र त्यो जनमानसलाई लिड गर्ने राजनीतिज्ञहरूमा पनि थियो।
थियो।
तर यो 3-4 वर्षको समयमा त्यो राप र ताप, त्यो उन्माद बढेको छ कि घटेको छ?
निश्चित रूपमा घटेको छ र कहिल्यै पनि कुनै पनि मुभमेन्टको रापताप सधैँ रहिरहँदै रहनै सक्दैन। अझ हामी कहाँ त 62 63 को जनआन्दोलनको जुन इच्छा थियो, आकांक्षा थियो, त्यस अनुरूप हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक दलहरू, हाम्रा अगुवाहरू हिँड्न सकेनन्, जसले गर्दा अझ वितृष्णा बढ्ने अवस्था सिर्जना भयो एउटा। दोस्रो कुरा, राम्रो गरिरहँदाखेरि पनि कायम रहन्न कि नयाँ परिस्थितिमा लिड गर्नु पर्यो। मैले 62 63 सालको आन्दोलनमा चाहिँ यस्तो गरेको थिएँ, 46मा गरेको हुँ, 7 सालमा गरेको हुँ, मेरो 7 सालदेखिबाट योगदान छ भन्ने टाइपबाट इतिहासको प्रशस्ति गाउने जुन कुरा हुन्छ, यति आजको वर्तमानमा त्यो बिग्दैन।
Exactly. Rabindraji, if I may ask, केटाकेटी छन्?
मेरा छन्, एउटा 2 वर्षको छ, एउटा 10-11 वर्षको छ।
कत्रा कत्रा छन्? ल त्यही 10-11 वर्षको बाबुबाट अथवा नानीबाट सुरु गरौँ न त। त्यो पुस्ताको त्यो उमेरको मान्छेलाई तपाईँले अहिले जुन किसिमको राजनीतिक रेटोरिक नेपालमा छ र त्यसैको बलमा अहिलेसम्म राजनीतिमा हामी उद्धत छौँ भनेर भन्नुभयो नि, त्यो तपाईँको 10 वर्षको बच्चालाई त्यो 7 सालको कथन कस्तो लाग्दो हो?
आजको जीवनसँग उसको हामीले अगाडि भन्ने कथनहरू मेल खाँदैनन्।
बिरबलको कथा जस्तो भएन त्यो?
हो, उसको आजको जीवनसँग मेल खाँदैनन्। र एउटा कुरा हुन सक्छ, इतिहास यस्तो थियो बुझ्नका लागि, तर आज गर्नका लागि त्यसले चाहिँ केही पनि काम गर्दैन। आज के गर्नुपर्ने हो, आज हाम्रो राजनीतिले के काम गर्नुपर्ने हो, हाम्रो मुलुक कसरी अगाडि जानुपर्ने हो, विज्ञान प्रविधि कुन हिसाबबाट अगाडि जानुपर्ने हो, मुलुकको आर्थिक विकास कसरी हुनुपर्ने हो, त्यो संसारमा उनीहरू आज वर्ल्ड कन्टेस्टमा उनीहरूले हेरिरहेछन्। पहिला पहिला हामी त गाउँमा फर्स्ट हुँदाखेरि ठेलो हानेर फर्स्ट भए पनि, स्कुलमा फर्स्ट भए पनि संसार ठुलो भयो भनेर ठान्थ्यौँ। अब गाउँमा फर्स्ट भएर हुँदैन, जिल्ला फर्स्ट भएर हुँदैन, देशमा मात्रै फर्स्ट भएर हुँदैन, संसारमा कम्पिट गर्न सक्ने आफू बन्न सक्दाखेरि मात्रै बल्ल मैले चाहिँ केही गर्न सक्छु भन्ने ठान्न सकिन्छ। आजको नयाँ पुस्ताले त्यसरी सोचिरहेको छ र नयाँ बच्चा बच्चीहरूले पनि त्यसरी सोच्ने ठाउँमा छन्। त्यस कारणले उनीहरू बढ्ता आफ्नो क्यारियर कन्सियस छन्। क्यारियर कन्सियस बढी हुँदा हुँदा हाम्रा दुर्भाग्य यस्तो भइदियो भूषणजी, उनीहरू हाम्रो मुलुकमा आफ्नो भविष्य देख्न नसकेर बाहिर मात्रै सर्चिङ गरिरहेछन्, बाहिर मात्रै खोजिरहेछन् र 10+2 सिद्ध्याउने बित्तिकै बाहिर जाने चाहिँ जुन लहर होडबाजी चलेको छ, यो यसैको उदाहरण हो।
तपाईँले अहिले जुन चिज अभिव्यक्त गरिरहनु भएको छ नि र जुन किसिमको बुझाइ तपाईँले हामी मार्फत व्यक्त गरिरहनु भएको छ, त्यो आवाज, तपाईँको आवाज अहिले नेपालको राज्य सञ्चालनमा, नेपालको भविष्य को परिकल्पना वा रेखाङ्कन गर्ने जुन थलो छ संविधान सभा, त्यसको रिफ्लेक्सन कतै देख्नु भएको छ?
अब यस्तो भयो, संविधान सभामा युवा सभासदहरू प्रशस्त हुनुहुन्छ, नभएको होइन। म फेरि के पनि भन्न चाहन्छु भने पुरानो पुस्तालाई गाली गरेकै भरमा, अयोग्य भनेकै भरमा नयाँ पुस्ता योग्य हुन सक्दैन। नयाँ पुस्ताले आफ्नो योग्यता विभिन्न भूमिकाबाट स्थापित गर्नुपर्दछ। हामीले त्यो काम राम्रोसँग गर्न सकेनौँ। दोस्रो कुरा के छ भने हाम्रो 601 मा निर्णायक को छ? एउटा पार्टीका दुईटा तिनवटा चारवटा नेताहरू चाहिँ मिलेको चाहिँ 12-15 जनाको समूह छ, अलि बढी जाँदाखेरि 25-30 जनाको समूह छ। त्यसलाई के भन्छ भने हामी त पार्टीको हाई ऱ्याङ्कमा छौँ, हामी त सफल भए पनि असफल भए पनि नेतै हौँ, कमजोरी होला नि हामी नेतै हौँ, अब हामीलाई हटाएर को हुन्छ त?
त्यस्तो उन्माद छ उहाँहरूमा?
त्यो मानसिकता छ। हेर्नुहोस्, एक प्रकारको उन्माद हो, किनभने नियमले, कानुनले, त्यहाँ बनाइएका विधिले, परम्पराले, रीतिरिवाजले हामीलाई कसैले पनि हटाउन सक्दैन।
मानसिकता हो कि उन्माद हो सर? यो
त्यो उहाँहरू ठान्नुहुन्छ। तपाईँ नत्र भए एउटा कुरा के, एउटा स्वाभाविक 64 सालको संविधान सभाको निर्वाचनले एउटा परिणाम दियो। त्यो परिणामलाई वास्तवमा सबै नेताहरूले चाहिँ एक्सेप्ट गरे त? गरेनन् नि त। किन गरेनन् भने होइन, जनताले चाहिँ अहिले एउटै स्थितिमा हराइदिए तर हामी नेता नै हौँ भन्ने ठाने। हामी कहाँ जनमतलाई सम्मान गर्ने लोकतन्त्र भन्यौँ, लोकतन्त्र भनेको जनमतलाई सम्मान गर्नु हो, जनताको निर्णयलाई स्वीकार गर्नु हो। त्यसमा चाहिँ हाम्रो नेतृत्व चाहिँ क्लियर देखिएन, जसको कारणले नेतृत्वप्रतिको नेतृत्व
ठ्याक्कै उल्टो भइरहेको छ। जो हार्यो त्यही महान भन्ने किसिमको चाहिँ नि होड चलेको छ अहिले त।
अपमान हो होड चलिरहेछ। यो त लोकतान्त्रिक पद्धतिप्रतिको पनि अपमान हो, जनमतको अपमान हो। किन त्यस कारणले जबसम्म हामीले लोकतन्त्रका चर्का कुरा गर्छौँ, लोकतन्त्र भनेको राजा फाल्नु र अथवा गणतन्त्र ल्याउनु अथवा अर्को चाहिँ किन स्वतन्त्रताहरू पाउने मात्रै कुरा होइन नि, त्यो त आफ्ना जीवनमा पनि देखिनु पर्यो, नेताहरूको जीवनमा त्यो देखिनु पर्यो, उनीहरूका व्यवहारमा त्यो देखिनु पर्यो। त्यो प्रकट भएको छैन, जसले गर्दाखेरि मैले अस्ति नै प्रचण्ड कामरेडहरू केही नेताहरूसँग पनि कुरा गरेको थिएँ, झलनाथ, के कुरा भयो भने तपाईँहरूले 62-63 सालमा तपाईँहरूको जुन क्रेज थियो, जुन विश्वास थियो, त्यो आज छ? तपाईँहरू छातीमा हात राखेर भन्न सक्नुहुन्छ? छ।
के भन्नुभयो?
नैतिक उहाँहरूले चाहिँ मैले भने कि तपाईँहरूको नैतिक हिसाबमा पनि भौतिक हिसाबमा पनि दुईटै हिसाबमा तपाईँहरूको त्यो चाहिँ विश्वसनीयता गुमेको छ भन्दाखेरि स्वीकार गर्नुभयो।
तर उहाँहरूले के भन्नुभयो?
तर
छातीमा हात राखेर स्वीकार्नुभयो?
त्यो स्वीकारिरहँदाखेरि पनि नेता त हामी नै हौँ के अरे, हाम्रो ठाउँ अब कसले लिन सक्छ र? यो मानसिकता छ। यसको मतलब फेरि म के चाहन्न भने उहाँहरूको चाहिँ त्यो एकदम फाल्ने अनि पछि हामी जाने भन्ने कुराबाट होइन, तर एउटा स्वाभाविक कुरा के भने एउटा पुस्ताले एउटा काम राम्रोसँग गर्न सक्छ, सबै काम गर्न सक्छु भन्ने होइन। एउटा पुस्ताले 7 सालको क्रान्ति गर्यो, 46 को नि मै गर्छु, 62 63 को नि मै गर्छु, नयाँ नेपाल निर्माण पनि मै गर्छु, हुँदैन। एउटा पुस्ताले खास खास चरणमा एउटा काम गर्छ र आफ्नो काम सिद्धिसके पछाडि पुस्ता हस्तान्तरण चाहिँ हुन्छ, अर्को काम अर्कोले गर्ने हो। हामी कहाँ भइदियो के भने कस्तो दुर्भाग्य छ भने आन्दोलनको बेलामा एउटा स्वाभाविक हो के हो भने 27 वर्ष नेल्सन मण्डेला जेल बस्नुभयो, तर 27 वर्ष राष्ट्रपति त हुनु भएन नि। हामी कहाँ धेरै 14-15 वर्ष नेताहरू जेल बसे। अनि हाम्रो मानसिकता के हो भने आन्दोलनको बेलामा जीवनको अन्तिम घडीसम्म म लडिरहेँ भन्ने कुरालाई चाहिँ स्वाभाविक ठान्न सकिन्छ, तर आफ्टर डेमोक्रेसी, आफ्टर एउटा सिस्टम बनिसके पछाडि मुलुक बनाउने बेला म मरिन्जेलसम्म चाहिँ मुलुकको सेवा गर्छु भनेर कुर्सीमा बसिरहन मिल्छ कि मिल्दैन? ठिक छ, कुर्सीमा बसेर
र तपाईँले आजको कन्भर्सेसनमा केही समय अगाडि के बताउनु भयो भन्दाखेरि पुरानो पुस्तालाई गाली गलोच गर्दैमा नयाँ पुस्ता स्थापित हुन सक्दैन।
तर तपाईले अहिले जुन विवरण दिइरहनु भएको छ त्यसमा हामीले भन्छ नि मेरिट र डिमेरिट भन्छ नि, स्माइलिज र चाहिँ नि ग्रम्पिज भन्छ नि स्कुलमा आजकल बच्चाहरूलाई, हँसिलो मुख र रुन्चे मुख। अब कति कति हँसिलो मुख दिन सकिन्छ अहिलेको तपाईहरूभन्दा माथिका पुस्तालाई, कतिवटा रुन्चे मुख दिन सकिन्छ तपाईहरूभन्दा माथिका पुस्तालाई?
मैले त माथिको पुस्ताको सन्दर्भमा उहाँहरूको रियलाइजेसन होस् भन्ने,
उपादेयता छ कि सकिसक्यो ल भनिदिनुहोस्।
वास्तवमा भन्ने हो भने उहाँहरूले रियलाइज गर्नुपर्छ उहाँहरूको उपादेयता सिद्धिसकेको छ। उहाँहरूले नयाँ पुस्ताप्रति विश्वास गर्न सक्नुपर्दछ। मैले गर्दाखेरि मात्रै ठिक हुन्छ भन्ने ठान्ने कुरा गलत छ।
यदि उहाँहरूको उपादेयता सकिसकेको हो, एकैछिनलाई मान्ने हो भने उहाँहरूको मुनतिरबाट कार्पेट तान्ने तागत तपाईँहरूको पुस्तामा छ कि छैन त?
मभन्दा बाहेक मैले अगाडि भने पुरानोलाई अयोग्य भनेकै भरमा नयाँ योग्य हुन सक्दैन। एउटा रीतिथिति परम्पराले सजिलै त्यो कार्पेट तान्न सक्ने अवस्था छैन। तर हामी के चाहन्छौँ भने त्यो हस्तान्तरण पिसफुल्ली हुनुपर्दछ, स्वाभाविक गतिबाट हुनुपर्दछ। हस्तान्तरण त जङ्गबहादुरलाई मारेर अर्को बहादुर पनि आयो नि,
तर 7 साल पछिको इतिहास हेर्ने हो भने त सम्पूर्ण हस्तान्तरणहरू त शान्तिपूर्वकै भएको छ नि, होइन र?
त्यस हिसाबमा शान्तिपूर्ण भएका छन्। तर लिडरसिपको हस्तान्तरणको सन्दर्भमा भन्ने हो भने सबै संयोगान्त छैनन्, वियोगान्त घटनाहरू पनि छन्। स्वाभाविक रियलाइज गरेर अब म यहाँबाट रिटायर हुन्छु, अर्को पुस्ताले गर्छ भन्ने विश्वासका साथ हस्तान्तरण गरेको कमै पाइन्छ।
तर होइन, तपाई त्यस्तो सहज चित्रण गरिरहनु भएको छ होइन? एउटा पुस्ताको नेतृत्व कै अन्तर्गत तपाई पनि हुनुहुन्छ, हामी पनि छौँ, राजनीतिक नेतृत्व होइन। अब पुस्ता चाहिँ पुरानो भनिरहेका छौँ, तर काम कारबाही हेर्दाखेरि एउटा 16 वर्षीय युवाको जस्तो उडान ठ्याउलो देखिन्छ। अनेक थरी छ नि अहिले नेपालको राजनीतिमा तपाईँले हेर्नुभयो भने प्रत्येक राजनीतिक डिसिजनमा त्यो उडान ठ्याउलो युवापन देखिन्छ।
देखिन्छ।
श्रावणमा आउनुपर्ने बजेट तपाईँहरू वैशाखमै दिन खोजिरहनु भएको छ, त्यो पनि एक किसिमको उडान ठ्याउलै कुरा हो। प्री बजेट भन्नु हो होइन,
प्री बजेटको सन्दर्भमा यस्तो हो, यसमा के छ भने भूषणजी, हामी कहाँ जुन आर्थिक वर्ष छ असार साउन, त्यो वैज्ञानिक छैन। हाम्रो भूराजनीतिले, हाम्रो हिमाल पहाड तराईको जुन परिवेशले, वर्षाका हिसाबबाट, धेरै हिसाबबाट त्यो वैज्ञानिक छैन। शैक्षिक सत्र पनि वैज्ञानिक नभएर हामीले वैशाखमा ल्यायौँ। त्यस कारणले आर्थिक वर्षलाई नै, नयाँ वर्षलाई नै आर्थिक वर्ष मान्ने कुरालाई स्थापित गर्नुपर्दछ भनेर हाम्रो समिति, म भएको सार्वजनिक लेखा समितिले रिपोर्ट दिएको, त्यो कुरा अगाडि सारेको। त्यस कारणले वैशाखमा बजेट ल्याउने कुरा, आर्थिक वर्ष नयाँ बनाउने कुरा चाहिँ उपयुक्त कुरा हो।
उपयुक्त हो भने पहिला आर्थिक वर्ष सारौं अनि बजेट ल्याउँ।
तर हो एकदम एकदम यसमै म आउँदैछु। आर्थिक वर्ष नसार्ने, बजेटमा वैशाखमा मात्रै बजेट ल्याउँछु भन्ने कुरा चाहिँ वैज्ञानिक भएन।
यो उडन ठ्याउलो छ यसमा पना होइन?
आर्थिक यसमा त मिसियो नि त, उडन ठेउलोपना मिसियो। हामी उडन ठेउलोपना चाहिँ त 85 वर्षका बुढाहरूमा पनि आउँदो रहेछ नि त।
त्यही त, जुन पुस्ता उडन ठ्याउलो हुन्छ भनेर भन्ने गरिएको छ त्योभन्दा पनि उडन ठ्याउलो त्यही पुस्ता छ भन्न खोजेको मैले के।
एउटा कुरा के छ भने आग्रहले एउटा निश्चित आफ्नो अभिष्टले मान्छेलाई उडन ठेउलो पनि बनाइदिँदो रहेछ। ठुल्ठुला नेताहरूलाई पनि मलाई यो कुरा चाहिन्छ, मलाई यो कुरा गर्नुपर्नेछ, मलाई उसलाई गर्नै पर्ने हुँदाखेरि उसले त्यो गर्नै पर्नेको लागि त के गर्नु पर्यो, उडन ठेउलो तरिकाले काम गर्नु पर्यो।
कता कता तपाईँहरूको पार्टी प्रेसिडेन्ट जसरी अहिले सत्ताको लिडरसिपमा आउनुभयो झलनाथजी, उहाँले पनि माओवादीसँग गरेको जुन 7 बुँदे भनिएको सम्झौता छ नि, त्यसमा पनि कतिले उडन ठ्याउलोपना देखे
अब कुरा के थियो भने स्वाभाविक गतिमा मुलुक गएको थिएन, अहिले पनि गएको छैन। स्वाभाविक गतिमा नगइरहेको बेलामा हाम्रो पार्टीको अध्यक्षले 7 बुँदे सहमति जुन गर्नुभयो, एउटा ब्रेक थ्रु, एउटा 7 महिनासम्म प्रधानमन्त्री छान्न नसकिएको अवस्थालाई चाहिँ ब्रेक गर्नुभयो। त्यसमा एकदम सम्हालेर लानै नसक्ने कुराहरू छैनन्, लान सकिन्छ, तर त्यो त्यस पछाडि जुन ढङ्गले लैजानु पर्ने थियो त्यो लान सकिएन। जब लान सकिँदैन थियो भने त्यस्तो गर्नु पनि एउटा उडन ठेउलापनै हो।
जस्तो लाग्छ तपाईँलाई?
यदि आफूले गरेको, आफूले भनेको कुरा त्यो राइट रङमा अहिले म जानुभन्दा एउटा ब्रेक गरेको थियो, एउटा अवस्थालाई नयाँ परिस्थिति सिर्जना गरेको थियो, त्यो त्यसको परिणाम निकाल के गर्न खोज्नु भएको थियो त्यो सात बुँदे गरेर उहाँले केवल प्रधानमन्त्री मात्रै हुन खोज्नु भएको थियो? त्यसो भने केही अर्थ छैन। होइन, शान्ति र संविधानका निम्ति निश्चित काम गर्न खोज्नु भएको थियो भने त्यो काम गर्ने कुराको चाहिँ एहसास हुनु पर्यो नि, देखिनु पर्यो नि।
रविन्द्रजी, अस्ति केही समय अगाडि यही कुर्सीमा तपाईहरुकै समकक्षी नेपाली कंग्रेसका गगन थापालाई हामीले निम्त्याएका थियौँ। उहाँले एउटा बडा इन्ट्रेस्टिङ अब्जर्भेसन हामीलाई सुनाउनु भएको थियो। नेपालमा पार्टी नै कहाँ छ र, यो त गुट गुट बीचको चाहिँ नि एउटा महासंघ जस्तो मात्रै छ, प्रत्येक पार्टी पार्टी हुनै सकेको छैन भन्नुहुन्थ्यो। तपाईँ मान्नुहुन्छ?
यो त स्वाभाविक। 62-63 सालको जनआन्दोलनले, जनक्रान्तिले समाजमा व्यापक खालको परिवर्तन ल्याइदिएको छ। समाजका सामाजिक समूहहरूको बीचमा, क्षेत्रीय समूहहरूको बीचमा, पार्टीहरूभित्र त्यसको रिफ्लेक्ट प्रशस्त देख्न सकिन्छ। त्यसकारणले आज एउटा पार्टीभित्र तपाईँले अनेक तस्बिर देख्न सक्नुहुन्छ। लैङ्गिक हिसाबले हेर्नुभयो भने एउटा तस्बिर देख्नुहुन्छ, जाति हिसाबले अर्को तस्बिर देख्नुहुन्छ। जाति हिसाबले त्यो पार्टी एकै ठाउँ छँदै छैन, राजनीतिक इस्युको हिसाबले फरक फरक देख्नुहुन्छ। त्यसले गर्दाखेरि हामी एउटा पुनर्गठनको महान एउटा अभियानमा छौँ। म के ठान्छु भने यो पार्टी यस्तै यस्तै गरी सधैँ यही रूपमा रहिरहँदै रहँदैन, नयाँ खालको ध्रुवीकरण चाहिँ हुनु अनिवार्य छ। यसले यही कुराको संकेत गर्छ।
अब एक
हो, यही कुराले नै आज मुलुकलाई अप्ठ्यारोमा पारिरहेछ। पार्टी एउटा छ, नाम एउटा छ, समूह एउटा छ, तर के छ भने सोचाइ फरक फरक छन्।
ब्रह्माजी जस्तो जताततै फर्केका
कस्तो हुन्छ भने भूषणजी, एउटा पार्टीमा एब्सोल्युट 100% राइटै त हुँदैन, सबै एउटै विचारमा त हुँदैनन्, तर 90% मिलेर 10% नमिल्ने एउटा हुन सक्छ नि त। यो 10% मिल्ने 90% नमिल्ने भयो भने त्यो पार्टी हुन्छ कि हुँदैन?
त्यही अवस्थाको हो अहिलेको नेपाल। तपाईँको पार्टी पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ।
अहिले हाम्रो पार्टी मात्रै होइन, यो समाजमा रहेका सबै सामाजिक समूहहरू, राजनीतिक दलहरू त्यही मनोदशाबाट गुज्रिरहेका छन्।
अब जुन किसिमको हामीले आजको कुराकानीमा भनौँ न एउटा भावी पुस्ताको एउटा स्केचको रेफरेन्स लिएर आज कुरा गर्यौं, हामीभन्दा पूर्वज पुस्ताको पनि हामीले कुरा गर्यौं र नेपालबाट जुन भविष्य भनेर हामीले इङ्गित गर्न सक्ने युवा जमात छ, तिनीहरूको एक्जडस, तिनीहरूको चाहिँ नि बहिर्गमन आफ्नो मुलुकबाट भएको चित्रण हामी परराष्ट्र मन्त्रालयमा लागेको लामबाट देख्छौँ।
एकदम
न त्यसलाई हामीले सुचारू बनाइदिन सकेका छौँ, न उनीहरूको त्यो घाउमा मलम लगाइदिन सकेका छौँ। कुन अमानवीय तरिकाले उनीहरू पासपोर्ट लिन्छन् र कुन चाहिँ एउटा अनेपाली जहाजमा चढेर आफ्नो डेस्टिनेसन अफ चोइस भन्दा पनि एउटा डेस्टिनेसन अफ फोर्समा जान उनीहरू बाध्य छन्। त्यसको डिस्कसन तपाई मेम्बर भएको विद्वत सभामा हुने गरेको छ?
निश्चित रूपमा हुन्छ। भूषणजी, म यसमा एउटा के एड गर्न चाहन्छु भने धेरै डिस्कसनहरूमा नआइरहने, विज्ञान प्रविधिको हिसाबले, चेतनाको हिसाबले हाम्रो नयाँ जेनेरेसन धेरै अगाडि गइसक्यो। यसको केही जस प्राइभेट स्कुलहरूलाई पनि जान्छ, धेरै अगाडि गइसक्यो। तर राजनीति र सामाजिक सम्बन्ध धेरै पछाडि छ। आजको सामाजिक सम्बन्धले, आजको सामाजिक परिवेशले, आजको राजनीतिले तिनीहरूको आकांक्षा, तिनीहरूको विकासलाई बुझेकै छैन। नयाँ जेनेरेसनको चेतना त्यति माथि पुगिसकेको छ, त्यसलाई लिड गर्ने धेरै पछौटे छ।
तर जुन हिसाबले तपाईँ अहिले रियलाइज गरिरहनु भएको छ नि, जुन पछिल्लो पुस्ता वा चाहिँ नि कनिष्ठ पुस्ता माथि पुगिसकेको छ र लिड गर्ने राजनीतिक टाउको चाहिँ नि पुरातन छ भनेर बताइरहनु भएको छ नि, मलाई त डर लाग्छ कता कता, तपाईँलाई लाग्छ लाग्दैन थाहा छैन।
पुरातन छ, एकदम
Don't you think हामी एउटा चाहिँ नि टाइम बम माथि बसिरहेका छौँ, जुन टाइम बमको फ्युज सल्किसकेको छ? पछिल्लो पुस्ता वा चाहिँ नि कनिष्ठ पुस्ता माथि पुगिसकेको छ र लिड गर्ने राजनीतिक टाउको चाहिँ नि पुरातन छ भनेर बताइरहनु भएको छ नि, मलाई त डर लाग्छ कता कता, तपाईँलाई लाग्छ लाग्दैन थाहा छैन।
पुरातन छ, एकदम
Don't you think हामी एउटा चाहिँ नि टाइम बम माथि बसिरहेका छौँ, जुन टाइम बमको फ्युज सल्किसकेको छ?
एकदम। हामी एक हिसाबले भन्ने हो भने टाइम बममाथि नै बसिरहेका छौँ र हामीले बुझ्न नसकेको कुरा के हो भने 100 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने 100 वर्षमा एक जुग बदलिन्थ्यो होला, त्यस पछाडि 50 वर्षमा जुग बदलियो, त्यस पछाडि 20 वर्ष 25 वर्षमा बदलियो होला, तर आज 5-5 वर्षमा तपाईँले बदलिएको छ र त्यो 5-5 वर्ष पनि होइन, अब 1-2 वर्ष 1-2 वर्षमा चाहिँ नयाँ चेन्ज हुनेवाला छ।
हामीले त्यसलाई समातेका छौँ। आज पनि 7 सालका कुरा गरेर, 17 सालका कुरा गरेर अनि आजको च्यालेन्जलाई हामीले मिट गर्न सक्छौँ। म 40 वर्षको भइसकेँ, म नयाँ जेनेरेसनलाई अब म आफैलाई म पनि विश्वास हराउँदै गइसकेको छ कि म नयाँ जेनेरेसनका अपेक्षाहरूलाई, उनीहरूको त्यो चेतनालाई मैले बुझ्न सक्छु कि सक्दिनँ, त्यो ठाउँमा चाहिँ म मिट गर्न सक्छु कि सक्दिनँ, मलाई चिन्ता लागिरहेछ।
अनि सर, हामी के को भविष्य देखाइरहेका छौँ, के को भविष्य कोर्न उद्धत छौँ त हामी?
हामीले 65-70 वर्षदेखिबाट गङ्गालाल श्रेष्ठ, शुक्रराज धर्मभक्तदेखिबाट जे सपना देखाएको थियौँ, यसो अप्ठ्यारो पर्दा त्यही सपना देखाइरहन्छौँ। लोकतन्त्र ल्याउने हो, प्रजातन्त्र ल्याउने हो, स्वतन्त्रता ल्याउने हो, संविधान लेख्ने हो, यही कुरामा चाहिँ हाम्रो यही जपनामा सिद्धियो।
संविधान लेख्ने हो, बडा मिठो तरिकाले हाँस्नुभयो नि त।
यी सबै के का लागि हुन्? लोकतन्त्र के का लागि, संविधान के का लागि? मान्छेको जीवनका लागि होइन। हाम्रो जननेता मदन भण्डारीले भन्नुहुन्थ्यो, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तहरू यी जम्मै कुरा चाहिने, परिवर्तन चाहिने जीवनका लागि हो, मान्छेको जीवनका लागि हो, आम नागरिकको जीवनका लागि हो। यो परिवर्तनले आम नागरिकको जीवन, नयाँ नौजवानहरूको जीवन माथि सरोकार राख्दैन भने यो परिवर्तन किन चाहियो?
त्यही सोध्न बाध्य भइरहेका छौँ, किन चाहियो त यो परिवर्तन?
साँच्चीकै यदि यही कुरा गर्ने हो भने, त्यो कुरामा त बस्ने कि म बस्नेको झगडा मात्रै गरिरहने हो भने, त ठुलो कि म ठुलो मात्रै भनेर झगडा गर्ने हो भने, तैँले जित्ने कि मैले हार्ने मात्रै भनेर झगडा गरिरहने हो भने केही अर्थ छैन। त्यस कारणले आज सोच्नुपर्ने यो ठाउँमा आइपुग्यो।
किनभने जनताले जुन किसिमको मूल्यहरू तिरेर जस्तो किसिमका डिभिडेन्टहरू प्राप्त गर्यो प्रजातन्त्रको नाममा, शान्तिको नाममा, अब त्यो चिज यदि चिरस्थायी नहुने हो भने मूल्य चुकाएका जनता फेरि यो परिवर्तनको खिलाफमा यदि जुर्मुरायो भने यो परिवर्तनका जुन वाहकहरू हुनुहुन्छ नि, तपाईहरू लगायत हामी सबै अहिलेको वर्तमान नेपालका स्टेक होल्डर्सहरू, पुच्छर लुकाएर हिँड्ने बाटो छ हामी कहाँ?
होइन, हामीसँग बाटो नभए पनि बाटो त बनिहाल्छ नि।
भाग्ने बाटो भने मैले
भगाउने बाटो हेर्नुहोस्, दुईटै कुरा हुन्छ भूषणजी। नेतृत्व गरेर अगाडि जाने बाटो कुनै पनि बनी बनाउ बाटो हुँदैन, बाटो आफै बनाउने हो अगुवाले। आजको सन्दर्भमा के आवश्यकता हो आफै बनाउने हो र त्यो बाटोमा अरूलाई पनि हिँडाउने हो। अनि भाग्नका लागि पनि बाटो बनिरहनै पर्दैन, भाग्न त
चोर बाटो भागे पनि।
चोर बाटो जता बाटो भागे नि भयो नि। यो भाग्नका लागि पनि लिड गर्नका लागि पनि बनी बनाउ बाटो छैन।
तर अहिले जुन किसिमको चाहिँ नि कन्भर्सेसनल एउटा चित्रण हामीले गर्यौं नि, वा गरियो भनौँ न, जस्तो किसिमको चाहिँ नि एउटा दृश्य देखिराखिएको छ मुलुकको, र जुन जेठ 14 को राष्ट्रिय अभिष्टको मिति छ संविधान निर्माण गर्नुपर्ने, अब त्यसले चाहिँ आफ्नो निर्दिष्ट डेस्टिनेसनसम्म पुग्ने लक्षण देखाइरहेको छ कि त्यो मितिले पनि चोर बाटो खोज्न थालिसक्यो?
आजसम्मका गतिविधिहरूले, आजसम्मका कामहरूले, आजसम्मका नेताहरूको तरिकाहरूले, आजसम्मको हाम्रा गतिविधिहरूले जेठ 14 गते संविधान बन्छ भन्ने कुरालाई ग्यारेन्टी गर्दैन,
तपाईलाई विश्वास छ?
ग्यारेन्टी गर्दैन। मिराकल, म्याजिक, केही कुनै एउटा जादुमय कसैले कल्पना गरेको छ भने मैले त्यो कल्पना गरेको छैन। यथार्थताको धरातलमै उभिएर आजका समस्याहरूसँग, आजका चुनौतीहरूलाई हामीले सामना गर्नुपर्दछ। त्यसो भएको हुनाले हामीसँग समय थोरै छ। यो समयमा हामी सबै तरिकाबाट संविधान निर्माण गर्न सक्दैनौँ। अब हामीसँग दुईटा विकल्प छन् कि अब हामीले संविधान निर्माण गर्न सकेनौँ भनेर हात उठाउने, कि होइन अहिलेसम्म हामी जे गर्यौं त्यो हामीले गलत गरिरहेछौँ,
तर सर, एउटा व्यक्तिको जसको जीवन को अधिकांश समय खर्चिसकेको छ, अब नितान्त थोरै समय मात्र बाँकी छ उसको जिन्दगीमा, जेठ 14 मा संविधान बने पनि नबने पनि त्यो व्यक्तिलाई चाहिँ खासै फरक पर्दैन। तर जुन पुस्ताको आज हामीले कुरा गर्यौं, जसको भूतभन्दा
भविष्य
भविष्य ज्यादा छ, तिनका लागि त्यो जेठ 14 गते यदि यो 601 को विद्वत सभाले यदि संविधान नदिने हो भने उसको जीवनमा चाहिँ आकाश जमिन फरक पर्छ।
फरक पर्छ। त्यस कारणले हामीले भविष्य हेर्दाखेरि बुढाहरूको हिसाबबाट हेर्ने हुँदा 8-10 वर्षको हो, 2-4 वर्षको हो। हाम्रो हिसाबबाट हेर्ने हो भने 30-35 वर्षको हो। नयाँ जेनेरेसनको हिसाबबाट हेर्ने हो भने त सग्लो 50, 60, 70 वर्षको।
त्यस कारणले हामीले हर काम गर्दाखेरि पछिल्लो जेनेरेसन उनीहरूका लागि गर्नुपर्दछ, उनीहरूको भविष्यका लागि गर्नुपर्दछ र उनीहरूले भविष्य देख्न सक्ने बनाउनु पर्दछ। तर आज हामीले चाहिँ 10 वर्ष 50 वर्षको के कुरा, एक वर्ष उता पछाडि के हुने भन्ने कुराको चाहिँ राम्रोसँग ठेगान लाउन नसक्ने हाम्रो नेतृत्व भइरहेको अवस्थामा
म त काने खुसी गर्छु, एक हप्तै पछि के हुन्छ कतिलाई थाहा छैन भन्न पनि थालेका छन् मान्छेले आजकल।
म फेरि त्यस्तोमा पनि विश्वास गर्दिनँ, किनभने यो जादु अर्को कुनै जादु आएर पनि यहाँ समस्या समाधान गर्नेवाला छैन।
तर तपाईहरू समेत रहनु भएको संविधान सभाभित्र तपाई र तपाईभन्दा कनिष्ठ उमेरका त थुप्रै हुनुहुन्छ नि, तपाईहरूको आवाज किन कमजोर भयो त?
छौँ। यसमा दुईटा कुरा छ। एउटा त हाम्रो पार्टीका अनुशासनहरू निश्चित सीमाहरू छन् र सबै पार्टीहरूभित्र रहेको त्यो जेनेरेसन उमेरले मात्रै हुँदो रहेनछ नि त। फेरि मेरो उमेर म 25 वर्षको हो, मैले त गर्छु होइन नि त। युथ भनेको स्पिरिट हो, त्यो उमेरले मात्रै कायम गर्दैन।
स्पिरिट पनि हो, बेला बेलामा गलतफहमी पनि त हो नि, होइन?
गलत होइन, तर खास स्पिरिट हो। त्यो स्पिरिट हामीले नगरेको होइनौँ। मलाई लाग्छ आज हामीले जहाँसम्म मसौदा संवैधानिक समितिसम्म प्रतिवेदनहरू ल्याएका छौँ, हाम्रो धेरै एक्टिभिटीले त्यो सम्भव भएको छ। तर अझै पनि हामीले हाम्रो भूमिकालाई, हाम्रो हस्तक्षेपकारी भूमिका चाहिँ प्रभावकारी बनाउन सकेका छैनौँ। त्यो हामीले स्वीकार गर्नुपर्दछ।
होइन, नेपालमा जुन डिसिप्लिनको कुरा गरिन्छ, संविधान सभाभित्र वा संसदभित्र हुने जुन पार्टिजान भोट, यस र नोजमा जुन भोट छ त्यहाँ चाहिँ पराकाष्ठमा देखिन्छ, तर त्यहीँबाट गभर्न हुने अन्य चिजहरूमा चाहिँ डिसिप्लिन शून्य प्राय भइसक्यो। हामी बाटो काट्ने काममा डिसिप्लिन प्रयोग गरिरहेका छैनौँ, होइन? साधारण साधारण से काम
अरू कुनै पनि सामाजिक जीवनका कुनै पनि क्षेत्रमा हाम्रो डिसिप्लिन छैन, तर त्यो डिसिप्लिन होइन, डिसिप्लिन नामको एउटा अटोक्रेटिक भन्छ नि, एउटा त्यो आफ्ना हुकुम लान्ने सोचबाट आएको छ।
एउटा आम नागरिकलाई
त्यो डिसिप्लिन भनेको त आजको दुनियाँमा 21औं शताब्दीमा डिसिप्लिन भनेको स्वनियन्त्रण हो, आफैले आफैलाई नियन्त्रण गर्ने, आफैले आफैलाई अनुशासित बनाउने।
सरकारलाई बुझाउनु पर्ने राजस्वका बिल बिजक चाहिँ नक्कली छापेर नोट छापे बराबर हुँदाखेरि पनि त्यसको खासै
होइन, त्यस्तो होइन फेरि होइन।
इम्प्याक्ट।
त्यसमा फेरि यसमा भइरहेका, जस्तो म सार्वजनिक लेखा समितिमा छु, हामीले चाहिँ दर्जनौं मुद्दाहरू हेरेका छौँ र दर्जनौं मुद्दाहरूमा चाहिँ विषयहरूमा चाहिँ हामीले आफ्नो राय दिएका छौँ र धेरै कुराहरूलाई चाहिँ हामीले करेक्सन गरेका छौँ। मलाई लाग्छ नक्कली भ्याट बिलहरूको सन्दर्भमा चाहिँ कुनै पनि कम्प्रोमाइज भएको छैन, हामीले पनि रेगुलर हेरिरहेका छौँ। त्यो मात्रै होइन, हरेक ठाउँका जहाँ चाहिँ राजस्व छल्ने कुरा होस्, अनेक अनियमितता गर्ने कुरा होस्,
मैले यही कमिटमेन्ट खोजिरहेको थिएँ, तपाईँ जुन जहाँ सदस्य हुनुहुन्छ
त्यसमा हामीले, म एकदम संविधान सभामा आएर संविधान बनाउन नसकिरहेको अवस्थामा अर्कोतिर गर्व गर्ने अख्तियार छैन, अरू निकायहरू चाहिँ कमजोर भइरहेको बेलामा सार्वजनिक लेखा समितिले त्यो ठाउँमा राम्रो खबरदारी गरिरहेको छ, राम्रो ढङ्गले हेरिरहेको छ। म त्यो एकदम गर्वका साथ भन्छु, विश्वासका साथ भन्छु, हामीले त्यो काम त्यसरी नगरेको भए, त्यसमा हाम्रो नयाँ पुस्ताले त्यो हस्तक्षेपकारी भूमिका निर्वाह नगरेको भए हामी कुन दुर्दशामा पुग्थ्यौँ म कल्पना पनि गर्न सक्दिनँ।
कार्यान्वयनमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यसका धेरै करिब 80% हाम्रा निर्देशनहरू कार्यान्वयन भएका छन् र कार्यान्वयन हुनुपर्छ। हो, कार्यान्वयन नगर्ने, संसदको चाहिँ समितिले दिएका चाहिँ निर्देशनहरूलाई कार्यान्वयन नगर्ने, एकछिन पन्छाउने पनि छ, तर त्यसलाई हामीले नियमित हेर्ने व्यवस्था पनि गरेका छौँ।
अब भनौँ न, हामीलाई त कस्तो लाग्छ भने एक थरीले के पनि भन्छन्, यो पनि एउटा सिनिकल भावना हुन सक्छ। सार्वजनिक लेखा समिति जसको सदस्य तपाईँ पनि हुनुहुन्छ, त्यो चाहिँ नि नेपालमा प्रगतिको बाधक मध्येको एउटा एन्टिटी हो भनेर चाहिँ नि एउटा कटु आरोप लगाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नियम विपरीत हिँडेर, कानुन विपरीत हिँडेर म यसो गर्छु भन्न चाहनेलाई निश्चित रूपमा सार्वजनिक लेखा समितिले नियन्त्रण गर्छ। नियम विपरीत जान पाएको भए त म यसो गरिदिन्थेँ नि, कानुनलाई नाङ्न पाएको भए त म यसो गरिदिन्थेँ नि भन्ने कुराको कानुनी राजमा मूल्य हुन्छ कि हुँदैन?
तर
जो मान्छे नियमसँग ढङ्गले, कानुनसम्म ढङ्गले आफ्ना कामलाई, एक्टिभिटीलाई अगाडि बढाउँछन्, त्यसलाई हामीले कहीँ पनि नियन्त्रण गर्दैनौँ।
कानुन मिचेर, संविधान मिचेर, नियम मिचेर अगाडि बढ्नेहरूमाथि हाम्रो नियन्त्रण।
तर एउटा हाइपोथेटिकल कुरा नि, सार्वजनिक लेखा समिति भित्रै यदि आचरणमा कतै भ्रष्टाचार देखियो भने, एउटा हाइपोथेटिकल प्रश्न, त्यसको रोकथाम कहाँबाट हुन्छ?
हजुर, यस यस पार्लियामेन्टबाटै गर्नुपर्छ। तर सार्वजनिक लेखा समिति म विश्वासका साथ भन्न चाहन्छु, हामी आफैले पनि आफैलाई चेक गरिरहेका छौँ। जस्तो एउटा प्रसङ्ग आयो, कूटनैतिक राजधानीको दुरुपयोग, बाहिर प्रसङ्ग आयो, आइसके पछाडि यो हामीले पनि हेर्नुपर्दछ। हामीले कूटनैतिक राजधानी दुरुपयोग गर्नेलाई कारवाहीको निम्ति स्ट्रङ रिकमेन्डेसन गर्यौँ, त्यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति भन्यौँ। किनभने तपाईँले एउटा म त रविन्द्र अधिकारी होइन नि त, समिति हो नि, त्यसले निश्चित नर्म्समा काम गर्नुपर्छ। आखिर एउटै शुद्ध भगवान त कहीँ पनि रहन्न नि त। डेमोक्रेसी भनेको त समूहबाट, रुलबाट निर्देशित हुने कुरा
त्यही सार्वजनिक लेखा समितिमा पनि यो पुस्तान्तर देखिन्छ
छ।
तपाईँलाई म माइनोरिटीमा छु, मेरो चाहिँ नि जुन उमेरको समूह छ त्यो चाहिँ माइनोरिटीमा छ, त्यो जोस चाहिँ नि माइनोरिटीमा छ जस्तो लाग्छ कि लाग्दैन? एकचोटि आत्मामा हात राखेर भनिदिनुहोस् तपाईँ।
यो सार्वजनिक लेखा समितिमा भूषणजी साँच्चीकै लागेको छैन। सार्वजनिक लेखा समितिमा हामी जसरी काम गरिरहेका छौँ, हामी सहमतिपूर्वक ढङ्गले काम गरिरहेका छौँ। तर त्यहाँ हामीले क्रमशः त्यहाँ एउटा हजुरबा अथवा पुरानो पुस्ता भन्ने चलन पनि रहेछ, तर त्यो पुस्ता सँगसँगै हामीले त्यसमा हाम्रो भूमिका चाहिँ स्थापित।
तर एउटा कुरा नि, अब सार्वजनिक लेखा समितिले नियम विपरीत कुनै ठुलो कारोबार अथवा चाहिँ नि विकास निर्माणका कार्यक्रम अथवा विकास निर्माणसँग जोडिएका भ्रष्टाचारका चाहिँ नि घटनाहरूलाई रोकथाम गर्ने जुन काम गरिरहेको छ नि, तर कुनै चिजलाई सहज गरिदिनका लागि तपाईहरुले के के गर्नुभएको छ?
एकदम
फर इक्जाम्पल एउटा साह्रै खट्किएको चिज नि, नेपाल वायु सेवा निगमको विमान खरिद जुन प्रकरण भयो त्यसमा जत्रो सुकै ड्रामा भए पनि अल्टिमेटली चाहिने थियो।
यस चाहिने थियो भूषण। यसमा हामीले के गरेका छौँ भने त्यसमा मात्रै होइन, काहीँ नियमले अप्ठ्यारो पार्यो, सार्वजनिक खरिद ऐनले काहीँनिर अप्ठ्यारो पार्यो भने त्यसको बारेमा छलफल गरौँ। सार्वजनिक खरिद कार्यालय, अरू कानुन मन्त्रालय कसलाई राख्नुपर्ने हो छलफल गर्ने। यही जहाज खरिदको सन्दर्भमा हामीले भन्यौँ अर्थ मन्त्रालय निर्णय गर्ने र पैसा दिने, सञ्चय कोष अर्थ मन्त्रालय जमानी बस्दिने अर्थ मन्त्रालय, सञ्चय कोष पैसा दिने, उनीहरूको कुरा के छ त? तपाईँ अर्थ मन्त्रालय आफैले यो काम गर्ने, यसका लागि सबै कुराहरू आधार ठिक छन् भन्न सक्दैन। अनि सार्वजनिक लेखा समितिलाई दोष लगाएर मिल्छ र? हामीले त्यसलाई सबैलाई सँगै राखेका पनि छौँ र अर्थ मन्त्रालय रिकमेन्डेसन गर। हामीले के देखेनौँ भने त्यहाँ बिजनेस प्लान देखेनौँ, त्यहाँ रुल अनुसार चाहिँ काम भएको देखेनौँ। कुरा यति मात्रै हो।
तर रुलसँग काम नभएको भए त्यो जसकहाँ पैसा पठाइएको थियो भनेको त्यो फेरि जस्ता तस्तो पाइ पाइ फर्क्यो पनि भन्छन्।
कहाँ गएको थियो, कसरी फर्क्यो त्यो त म भन्न सक्दिनँ, हैन? फर्क्यो जाति नै भयो, कसैले भन्थ्यो त्यहाँ गएकै थिएन पनि भन्ने पनि छँदैछ, तर म त्यो भन्दिनँ। तर हाम्रो कन्सर्न केमा हो भने जहाज खरिद गर्ने निर्णय नगरिकन, जहाज खरिद गर्ने सरकारी निर्णय र लोन दिने, सञ्चय कोषले पैसा दिने कुराको ग्यारेन्टी नगरिकन बैना रकम पठाउन मिल्छ कि मिल्दैन,
त्यही हो तपाईहरुको प्रश्न।
मेन प्रश्न त्यो।
तर बैना रकम फर्किसकेपछि त त्यो एयरलाइन्समा दुई चारवटा प्लेन थपिनु पर्ने नि
बैनाले ए बाबा, बैना जानेर फर्किने कुराले मात्रै थपिने कुरा होइन। त्यहाँ कम्तीमा एउटा के हुनु पर्यो भने हामीले एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धताका साथ हामी यसरी जान्छौँ भनेर सबै सरकारका सबै निकायहरू चाहिँ क्रियाशील हुनु पर्यो। आवश्यक पर्यो, अविश्वास छ जहाज खरिदका सन्दर्भमा भने टुँडिखेलमा बसाएर छलफल गराउनु पर्यो। ल यसरी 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 जाने, आफ्नो इन्ट्रेस्ट अनुसार मात्रै काम गर्न खोजेर हुन्छ र? तपाईँले 10 अरब रुपियाँ चाहिँ सञ्चय कोषको डुब्ने हो भने हाम्रा कर्मचारीहरूको चाहिँ सञ्चय कोष उनीहरूले गरेको सञ्चय गरेको पैसा डुब्दाखेरि कहाँ पुग्छ अवस्था?
सर। तर छापा पर्दा होइन, तर आफ्नो आफ्नो राष्ट्रको ध्वजावाहकले दुईटा जहाज किनेर त्यो सञ्चय कोष डुबाउँछ भनेदेखि त त्यस्ता डुबाउनेहरूलाई त पाता कस्न त जसरी पनि सकिन्छ नि,
त्यसप्रति हामी संवेदनशील हुने कि नहुने? तर किन्दाखेरि पनि सुन्नुहोस्,
होइन? 10 अरब रुपियाँको त एसेट त नेपाल एयरलाइन्सको जहाँबाट पनि तपाईँले खोजेर ल्याउन सक्नुहुन्छ।
किन्दाखेरि पनि सञ्चालन गर्दाखेरि हामीले के ध्यान दिन्छौँ भने त्यो अथोरिटीले के हेर्दो रहेछ भने यो मेरो बेलामा किन्यो भने मलाई केही लाभ यताउति होला भन्ने पनि ठान्दो हो, अथवा मेरो चाहिँ ठुलो राम्रो चाहिँ इज्जत रहन्छ भन्ने पनि ठान्दो हो, के ठान्दो हो। तर हामीले के हेर्नुपर्छ भने आज किन्ने कुरा मात्रै होइन, त्यो चल्ने कुरा हेर्नुपर्छ। किन्दाखेरि विधि किन बनाएको नियम
35वटा प्लेन त अरू विदेशका ल्यान्ड गर्छ र टेक अफ गर्छ यो एयरपोर्टबाट,
हो त, तर यसमा
नेपाली नै चढ्छन् अधिकांश त्यसमा।
कमजोरी कसको छ त?
खै अब यो धेरै आज हामी यो तपाईँ आउनुभएको मौका छोपेर मात्रै यतातिर हामी प्रवेश गरेका हौँ।
यसमा होइन,
तर अन्त्यमा जाँदा जाँदै जुन किसिमको हामी कार्य सञ्चालन विधिमा अड्किएका छौँ नि, त्यो यो ग्लोबलाइजेसनको जमानामा यो ग्लोबल प्र्याक्टिस भित्र पर्छ कि पर्दैन जस्तो लाग्छ सर?
कतिपय कुराहरू पर्छन्, कतिपय कुरा पर्दैनन्। हाम्राको चाहिँ ब्युरोक्रेसी असाध्यै लेन्दी, धेरै लामो प्रकृति प्रकारको छ, शङ्कालु पनि छ, लामो छ।
शङ्कालु छ जस्तो लाग्छ।
यहाँ फाइल अर्को ठाउँ जानुपर्ने, अर्को ठाउँ अर्को जानुपर्ने, अर्को ठाउँ अर्को जानुपर्ने। आजको बेलामा त नेटबाट हेऱ्यो, वेबसाइटमा हेऱ्यो, उसको कति के हो सब कुरा थाहा हुन्छ नि त। त्यसका आधारमा अलिक छरितो चाहिँ पद्धति हामीले विकास गर्नुपर्नेछ। संसारमा किन्नको लागि, बेच्नको लागि, सबै कारोबारहरू गर्नको लागि चाहिँ छरितो।
सो यही हिसाबले पनि हामीले जुन पुस्ताको कुरा गरिरहेका छौँ, त्यो पुस्ताको जुन तागत र चाहिँ आउटलुक छ, त्यसको बीजारोपण नेपाली पोलिसी मेकिङमा कहिले बीजारोपण हुन सक्छ जस्तो?
क्रमशः कतिपय कानुनहरू निर्माण गर्ने सिलसिलामा भएका छन्, केही चेन्ज आउँदैछ हामीले डिस्कसन गरेर। तर एउटा कुरा के हुँदो रहेछ भने कानुन कमजोर पनि हुन नहुने रहेछ, कानुन बलिया पनि हुनुपर्दछ, तर त्यसको एप्लाई चाहिँ को प्रोसेस लेन्दी पनि हुनु भएन, छरितो पनि बनाउनु पर्यो। कानुन बलियो भएन भने अर्कैले फेरि त्यसमा चाहिँ रचगच गर्छ।
यो त कानुन बलियो नभएकै द्योतक हो नि, होइन? अहिले तपाईँहरू यत्रो बढ्ता स्क्रुटिनीमा चाहिँ नि समय व्यतीत गरिरहनु भएको कारण त कानुन बलियो नभएर हो नि।
हो नभएर।
नभए त काम गर्ने मौका दिनुहोस्, काम बिगार्यो भने लगेर उभ्याउनुहोस् जहाँ उभ्याउनु पर्छ।
तर हामी कहाँ त दुर्भाग्य के हुन्छ, काम गर्दैखेरि चाहिँ कानुन सम्मतै नगरिदिने हुन्छ कि। कानुनसम्म ढङ्गले, नियमसँग ढङ्गले त गर्नु पर्यो नि त, रुल त छ नि त्यहाँ। कि कहिले कहिले ल एकदम इमर्जेन्सी हो, इमर्जेन्सी छ अहिले, इमर्जेन्सी कुनै कानुनहरूले काम होइन, एकछिन
त्यही त, वैशाखमा बजेट लाउनलाई तपाईँहरूलाई कुनै रुलै चाहिन्न फेरि, होइन?
होइन, त्यो ल्याउन नमिल्ने भयो भन्ने होइन, वैशाखमा बजेट ल्याउन नमिल्ने होइन, पूरक बजेट ल्याउन नमिल्ने होइन, ल्याउँदाखेरि के हुन्छ भन्ने कुरा मात्रै हो, त्यो नियम र कानुनले रोक्ने कुरा होइन।
हो त्यही अब यही अब यो फेरि लहरो तान्दा पहरो गर्जेको जस्तो प्लेन ल्याउनै नहुने त होइन।
होइन, ल्याउनु नहुने होइन, प्लेन हाम्रो लागि अति आवश्यक कुरा हो। म त पोखराको चाहिँ प्रतिनिधित्व गर्छु भूषणजी, पर्यटन क्षेत्र एरियाको प्रतिनिधित्व गर्छु, म त जहाज कसरी किन्न सकिन्छ भन्ने कुरामा लागिरहेको मान्छे।
हजुर,
तर कुरा कहाँनिर आइपुग्छ भने अब एकपल्ट सुगत रत्नजीले भनिदिनु भयो कि मैले ट्र्यापमा पारिसकेको छु, अब सरकारलाई भनिदिनु भयो। ट्र्याप भने त बैना मैले पठाइसकेको छु, बैना पठाइसकेपछि नकिनेर सुख पाइन्छ? कुन किन्ने, न्यारो बढी किन्ने हो कि व्हाइट बढी किन्ने हो? न्यारो बढी किन्नको लागि चाहिँ अलिकति अनुकूलता थियो। यो कुराको कुनै फाइनल नभइकन चाहिँ अनि लकअप मनी पठाइदिइसकेपछि समस्या सिर्जना भयो। हामी त सबैलाई राखेर पनि छलफल गर्दै थियौँ नि त, त्यहाँ निश्चित इन्ट्रेस्टहरूले काम गरिरहेछन्। अब यस्ता इन्ट्रेस्टहरू लिएर पोलिटिकल्ली पनि कसैले पनि काम नगरौँ, यो तरिकाले चल्दैन। अब राजनीति पनि चाहिँ पहिला आन्दोलनको बेलामा चाहिँ एउटा धेरैले गर्ने होला, अब चाहिँ म आवश्यक छ भने म गर्ने, नत्र भने चाहिँ म चाहिँ जिन्दगीभरि राजनीति गरिरहनुपर्छ भन्ने छ र? हिजो पो स्वतन्त्रताका लागि, परिवर्तनका लागि म मेरो जिन्दगी चाहिँ दिन्छु भन्न सकिन्थ्यो। आज के को लागि म जिन्दगी दिनु? मुलुकलाई बनाउने हो, बनाउने ठाउँमा मेरो आवश्यकता पऱ्यो भने छैन।
होइन, जिन्दगी त कसैको पनि देशले मागेको पनि छैन जस्तो लाग्छ। अब न नेपाली जनताले मागेका छन्,
तर हाम्रा एउटा भ्रम छ कि मैले जिन्दगी दिइरहेको छु भन्ने छ कि यो भ्रम हट्नुपर्छ।
अब त्यो भ्रम त अब हजुर हटिसकेका छ जस्तो लाग्दैन तपाईँलाई? जनताले त बुझ्न थालिसके।
आम नागरिकमा केही हट्दैछ, तर सबैभन्दा बढी त्यो दिइरहेको छु भन्नेमा छ कि हाम्रो चाहिँ पुरानो नेतामा चाहिँ
अब प्रत्येक सत्य देखिने भाषणमा जनता आजभोलि झुटको खेती भइरहेको प्रष्ट देख्न थालिसकेका छ।
मैले चाहिँ यत्रो 80 वर्षको मेरो राजनीतिक जीवन, 60 वर्षको मेरो राजनीतिक जीवन भनेर चाहिँ जुन गर्व गरिरहेछ नि, त्यसमा मैले सधैँ त्याग मात्रै गरिरहेको छु, समर्पण मात्रै गरिरहेको छु मुलुकको लागि भन्ने एउटा चाहिँ भ्रम छ कि हाम्रो पुरानो पुस्तामा यो भ्रमबाट निस्कनुपर्छ।
यो भ्रमबाट निस्कौँ, यो भ्रमबाट निस्कौँ र तपाईँले जसरी हामी न यताको न उताको बिचको पुस्ता भनेर जसरी भन्नुभयो, अब खाल्टो जस्तो पुस्ताको सट्टा एउटा पुल जस्तो पुस्ता साबित हुनुहोस्। तपाईँहरू जुन अभिष्टमा लाग्नु भएको छ त्यसमा तपाईँले सफलता पाउनुहोस्, तपाईँहरू सबै सफलता पाउनुहोस्, त्यसैमा नेपाल र नेपालीको कल्याण हुन्छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। Thank you very much.